सर, अब भने हाम्रो अफिसमा के सुधार आउला जस्तो छ, के तपाईँलाई त्यस्तो लाग्दैन?
के आधारले तिमीले यस्तो कुरा बाँडफाँड गर्यौ? मलाई त आकाश खस्ला जस्तो लाग्दैन है केटा।
माधव सरको योजना, उहाँको काम गर्ने प्लानिङ, त्यो देखेर मेरो मनले त्यस्तै भन्छ।
एकजना मात्रै मान्छे राम्रो भएर, एकजनाले मात्रै राम्रो काम गरेर हुने भए हाम्रो देश उहिले कहाँ पुग्थ्यो पुग्थ्यो नि। र अर्को कुरा, हाम्रो देशमा काम गर्ने तरिका नै अलिकति गलत छ।
किन र सर?
तिमी हामीले देखेकै कुरा हो, यहाँ राम्रो काम गर्ने मान्छेलाई एक मौका त दिन्नन्, अर्को अनुपातक ठाउँमा लगेर थन्काइदिन्छन्। अनि कसरी हुन्छ त?
खै सर, आफू त सोझो मान्छे, निजामती कुरा त्यति बुझ्दिनँ, सिधा दिमाग सिधा कुरा मात्रै आउँछ।
त्यही भएर त जागिर खाएदेखि रिटायर हुन्जेलसम्म हामी एउटै ठाउँमा छौँ। धन्न त्यो बेलामा चाहिँ सरकारले पत्याएकै हो।
त्यो पनि मामाको मामा ससुरोको छोरो हो, राजनीतिमा लागेर सम्भव भएको हो, नत्र त त्यही हो।
धन्न पर्यटकको सङ्ख्या चाहिँ कम रहेछ जस्तो छ र पो पाला, नत्र भने त त्यस्तै हो।
सर, म चिया बनाउन गएँ, लागेँ।
हो, चिया मजाले चिया बनाएर ल्याउने है।